हर्क साम्पाङले
हर्क साम्पाङ गएर कुरा गरेर मान्छे त ठाडो भएर अरूलाई यसो गर्नुपर्छ भनेर लाउनु पर्छ।
माटो चाहिन्छ, श्रम गर्नुपर्छ भन्नुहुन्छ नि त
माटो सोर्यो भने बन्छ भने त देहा सबैले जाने श्रम गर्नुपर्छ भन्ने कुरो
कोशीबाट उता जान नदिने भनिरहेको छ, के भन्नुहुन्छ बा?
भनाइ मात्रै। अब त्यो कसैको बाउको प्या होइन, कसैको बाउको दाइजो होइन, यो देश कसैको दाइजो होइन नि, दाइजो हो भने जस्तो गर्छ नि।
तपाईँको नि फोटो खिच्ने काम श्रम होइन र? श्रम गरे हो नि तपाईँहरूले पनि।
एकजना छन् नि हाम्रा एमालेका साथी, के अरे महेश बस्नेत है, उनी हाम्रो प्या हो भने जस्तो गर्छन्, प्या होइन कसैको पनि।
भगटे
नो बालेन ओन्ली ओली भनेका छन् नि त।
एउटा बाउको चार चार भाइ छोरामा त बाउ एउटैको प्या हुँदैन भनेदेखि यो देशै प्या बनायो भन्छ त सहज।
ओ भनेको ओह्रालो लाग्ने, ओली भनेको जाने। ओको मतलब ओह्रालो हुन्छ होइन?
त्यही भएर राम्रो छैन। दोस्रो जहाँ हामी बुढा मात्रै छ भनेदेखि तपाईँहरू युवा नानीहरूमा छ है, अवश्य पछि फरकै पर्दैन।
ओ भनेको ओह्रालो, ली भनेको
अब युवा आउनु पर्यो त्यसो भए
अब युवा चाहिन्छ,
ओर्लिने भने।
सबै तर्फबाट सबै पदमा युवा आउनु पर्यो,
युवा चाहिन्छ। जस्तो म अहिले 63-64 वर्ष भएँ, ल है बाबु म त सक्दिनँ, तिमीहरू नै घर धान मैले छोडिदिएँ।
त्यसरी नै छोडिदिनु पर्यो पुरानो कार्यकर्ताहरूले, पुरानो नेताहरूले होइन।
त्यसरी छोडिदिनु पर्छ के, त्यसरी छोडिदिनु पर्छ।
म नि मामाको
त्यसरी छोडिदियो भनेदेखि हेर देश बन्छ नबनी होइन।
बाले यसपालि घन्टी बजाउनुहुन्छ उसो भए?
मैले त घन्टी बजाउँछु, अब परार्नी बजारमा बजिए पनि छ, यसपालि बजाउने हो, यसपालि बजाउने हो, बजाउने।
हाम्रो शिशिरले बजाउने, हाम्रो त अहिले पोहोर पनि बजायो, अहिले पनि बजाउने, हामी त बजाउँछौँ।
अब कस्तो माहौल छ त
देहले नि घन्टी बजाउँछ।
देशले नै घन्टी बजाउनु लाग्यो त,
बजायो भने
त्यसैले बजाउने भयो।
अब हेर्ने जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
देशले घन्टी बजाइदियो त।
हेर्ने जनताहरूलाई चाहिँ
अगाडि नलानु न त्यसरी।
ए बाबुहरूलाई, यी हाम्रा यी भाइहरूलाई, सबै जनताहरूलाई यही भन्न चाहन्छु, ऊर्जा एक फेर दिनुहोस्, एक फेर चानस दिनुहोस्।
चुनावको लागि सबै जनता, नेपाली जनतालाई नै।
एउटाले गरेको भान्सामा अर्कोलाई पनि एउटा प्रश्न दिनुहोस्, त्यसले केही गर्छ कि 5 वर्षसम्म भन्न चाहन्छु। भन्न पनि यही भन्न चाहन्छु, के हिरो बनाइदिनु के जिरो बनाइदिनुहोस्। एक फेर 5 वर्षलाई दिनुपर्छ क्या, एक फेर दिनुपर्छ, त्यही भन्छु मैले।
रास्वपालाई दिनुपर्छ, एकपल्ट दिनु पर्यो, एकपल्ट हेर्नु पर्यो।
हो, रास्वपालाई दिन्थ्यो हो त, एकपल्ट हेरौँ, 5 वर्ष फेरि 5 वर्ष हाम्रै हातमा हो,
यत्रो वर्ष हेरियो किन भएन,
बस भएन। अब एक फेर दिउँ त चान्स भन्ने भनाइ मेरो छ।
दिउँ न एकपल्ट भन्ने तपाईँको चाहिँ भनाइ छ।
मेरो भनाइ त्यही छ।
तपाईँको जिल्लातिर कस्तो छ माहौल?
एकदम राम्रो छ अहिले, राम्रो छ।
एकदम राम्रो छ।
जिल्लाको भाइहरू नि आइपुग्नु भएको छ है, कता कता।
तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ अहिले?
म नुवाकोट,
नुवाकोटबाट। नुवाकोटको माहौल राम्रो छ रास्वपामा।
एकदम राम्रो छ।
अहिले बालेनजी यहाँ चाहिँ प्रवेश गर्दै हुनुहुन्छ आधिकारिक रूपमा, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
अब पर नेगेटिभ रूपले हेरिरहेछु होइन,
किन नेगेटिभ रूपले हेर्नुभएको त?
बालेन के
ऊ पोजिटिभ रूपले हेरेको छु, पोजिटिभ रूपले हेरिरहेछु,
पोजिटिभ, नेगेटिभ र पोजिटिभ बलले चाहिँ मात्र बल बल्छ भने अनुसार
कहिलेकाहीँ टङ स्लिप भयो,
होइन, यो झुक्की हो।
किन ल भन्नुहोस् त, कसरी चाहिँ तपाईँले
राम्रो रूपले
लटपटी हो चिसोमा।
भन्नु त, पोजिटिभ रूपमा हेर्नुपर्छ।
यो चाहिँ काटेर हालिदिनु नि फेरि।
होइन युवा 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 केटो भए हुनाले अनि केही गर्छन् कि गर्न नि गरे छन् नि।
अङ्ग्रेजीमा सोधिदिने हो त, नेपालीमा सोधिदिनु पर्यो नि।
काठमाडौँमा, यही काठमाडौँमा यही काठमाडौँमा अहिले 3 वर्ष 2.5 वर्ष त पनि बालेनले गरे। तपाईँ कति कति राम्रा यी बाटाहरू कस्ता कस्ता भिजनहरू ल्याइरहेछन्,
तर
अनि 5 वर्ष काम गर्छु भन्ने मान्छे 3 वर्षमा राजीनामा दिँदैछ, धोका भएन काठमाडौँ जनतालाई?
भएको छैन। झन् अब अर्कै ठाउँमा गएर त्योभन्दा माथिल्लो तहमा गएर गर्छु भनेर आइरहेछन्, धोका भएको छैन।
अनि केपी ओली शर्माको उहाँ उसमा चाहिँ उहाँ उठ्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, उहाँको सचिवालयको चाहिँ अफिस पनि खोलिसक्यो। केपी ओली चाहिँ अलिक डराएको जस्तो देखिएको छ। के भन्छन् भने उनले रबि बाठा रहेछन् र चाहिँ बालेन चाहिँ अलि चाहिँ लाटा रहेछन् भनेर उनको प्रतिक्रिया जनाइरहेका छन्।
नडराइकन मजाले भन्नु है मामा,
यसलाई यो प्रतिक्रिया चाहिँ तपाईँले कसरी बुझ्नु भइरहेछ?
नडराइकन भन्नु है मामा।
यस्तो हो, अब बुढा अब पहिलाका बुढापाका, बुढालाई नभनौँ होइन, पहिलाका बुढापाकाहरू घमण्डी हुन्छन् है, घमण्डी हुन्छन्।
घमण्डी छन् उनी।
उनले उनी नभन्नु, घमण्डी छन्, घमण्डी हुन्छन्। ए हामीले गर्ने सबै कुराहरू उही घर चलाउने जस्तो कुरा म गर्छु, यो
एक्लै घर चलाउने जस्ता, एक्लै घर चलाउनु खोज्ने।
शेरबहादुरलाई पिट्या फाइटर त केपीले हो, अरे होइन।
पनि म गर्छु, ऊ पनि म गर्छु भने जस्तो गर्छन्। अब अहिलेका जल्दा बल्दा केटाहरूले त्यो दिँदैनन्,
शेरबहादुरलाई पिट्या भने त केपी ओली हो,
सुन न,
र तिमीहरू नै गर भने छोडिदिनु पर्थ्यो, छोड्नु भएको छैन। त्यसको
अब छोराहरूले त्यस्तो हुन्छ, बाहरू चाहिँ आराम गर्ने समय आयो।
आराम गर्ने समय आयो गर्दैनन्, तैपनि घर्सी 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 पनि
टुक्रुक्क शेर पनि दिन आयो।
अनि अब दुई भाइले देश हल्लाउँछन् त, अब यी दुई भाइले देश हल्लाउँछन् कि के छ?
गर्दैछन्, तर सक्नुहुन्न। अहिले गर्नुपर्छ बालेन शाहले। देश हल्लाउँछन् बाबु,
दुईटा मिलेछन्, पहाड र तराई
देश हल्लाउँछन्।
कुलमान भड्कियो नि, कुलमानलाई के भन्नुहुन्छ?
मिलेछन्।
यता सोध्नुहुन्छ झन् अझै जालो ल्याएको छु मैले।
कुलमान बिचरा अब के पाएनन्, के त्यहाँ स्वार्थ थियो होला होइन, यो त मिल्दैन तपाईँलाई भनेर भनिदिए उहाँ। अब त्यहाँ कमिटी बस्यो होइन, त्यो नमिल्ने त म त बसेँ भने फर्केँ, केही फरक पर्दैन कुलमान जस्तो फर्केँ
अनि हर्कलाई के, हर्कलाई हामीले स्वागत गर्दा राम्रो हुन्छ कि हुँदैन? हर्कलाई
होइन। आउँछन्, हामी गर्छौँ मिलेर, आएर फुत्त फुत्तिन्जे पाइँदैन, चाट्न पाइएन भनेर होइन।
पाइएन भनेर जनताको निम्ति त गर्नै पर्यो है।
अरे जनता निम्ति आउने हो भनेदेखि स्वागत छ।
अब यो पल्ट हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउनै पर्छ।
सबैजना मिलेर गर्न स्वागत हुन्छ। पर्छ।
अब अनुभवी एकपल्ट त दिनै पर्छ।
यो एकपल्ट चाना दिनै पर्छ सबैजनाले।
त्यसैले यहाँ हेर्नु न, हो
5 वर्षपछि फेरि देखा जाएका। 64 सालमा नि त हामी गाउँ जाँदा यहाँ भोट हाल्न जाँदाखेरि चिलाउनेबाट पनि के अरे हँसिया हत्याउला खर्च जम्मै हँसिया हत्याउला, एउटा बसमा गएको जम्मै हँसिया हत्याउला भएर आएको थियो। सायद केही गर्थ्यो होला 5 वर्षसम्म गर्न दिए भए, यस्तै यो ऊ भएर गर्न नि पाएन है।
जनतालाई कुनै पनि धोका हुँदैन, किनभने सम्पूर्ण बल जनताकै कोर्टमा छ। यदि राम्रो काम गरेन भने करेक्सन गर्ने पनि जनताकै बल छ, होइन?
जनताकै हातमा रहेछ
त्यसो हुँदाखेरि त ताला चाबी हाम्रै हातमा हुँदा किन डराउनु?
बस, किन डराउनु भन्ने भनाइ यही धेरै जस्तो जनताहरूकै यही छ बाबु।
ल हस्, धन्यवाद। धेरै राम्रो, धेरै राम्रो।
हल्का साम्पाङले
अर्को सामग्री गएर कुरा गरेर मान्छे त ठाडो भएर अरूलाई यसो गर्नुपर्छ भनेर लाउनु पर्छ।
माटो चाहिन्छ, श्रम गर्नुपर्छ भन्नुहुन्छ नि त
माटो सोर्या भनेर बन्छ भने त देखा सबैले जाने शरम गर्नुपर्छ भन्ने कुरो
कोशीबाट उता जान नदिने भनिरहेको छ, के भन्नुहुन्छ बा?
भनाइ मात्रै। अब त्यो कसैको बाउको प्या होइन, कसैको बाउको दाइजो होइन, यो देश कसैको दाइजो होइन नि, दाइजो हो भने जस्तो गर्छ नि।
तपाईँको नै फोटो खिच्ने काम श्रम होइन र, श्रम गरे हो नि तपाईँहरूले पनि।
एकजना छन् नि हाम्रा एमालेका साथी के अरे महेश बस्नेत है, उनी हाम्रो प्याहो भने जस्तो गर्छन्, प्याहो होइन कसैको पनि।
भगटे
नो बालेन ओन्ली ओली भनेका छन् नि त।
एउटा बाउको चार चार भाइ छोरामा त बाउ एउटैको प्याहो हुँदैन भनेदेखि यो देशै प्याहो बनायो भने त सक्दैन।
ओ भनेको ओह्रालो लाग्ने, ओली भनेको जाने। ओको मतलब ओह्रालो हुन्छ होइन?
एकदम राम्रो छैन। दोस्रो जहाँ हामी बुढा मात्रै छ भनेदेखि तपाईँहरू युवा नानीहरूमा छ है, अवश्य पर्छ, फरकै पर्दैन।
ओ भनेको ओह्रालो, ली भनेको
अब युवा आउनु पर्यो, त्यसपछि सबै
अब युवा चाहिन्छ, युवा
ओर्लिने भने।
तर्फबाट सबै पदमा युवा आउनु पर्यो,
चाहिन्छ। जस्तो म अहिले 63 64 वर्ष भएँ, ल है बाबु म त सक्दिनँ, तिमीहरू नै घर धान मैले छोडिदिएँ।
त्यसरी नै छोडिदिनु पर्यो पुरानो कार्यकर्ताहरू, यो पुरानो नेताहरूले होइन।
त्यसरी छोडिदिनु पर्छ क्या, त्यसरी छोडिदिनु पर्छ।
म नि मामाको
त्यसरी छोडिदियो भनेदेखि हेर देश बन्छ नबनी होइन।
बाले यसपालि घन्टी बजाउनुहुन्छ उसो भए?
मैले त घन्टी बजाउँछु, अब परानी बजार ठाउँमा बजिए पनि छ, यसपालि बजाउने हो, यसपालि बजाउने हो, बजाउने।
हाम्रो शिशिरले बजाउने, हाम्रो त अहिले पोहोर पनि बजायो, अहिले पनि बजाउने, हामी त बजाउँछौँ।
अब कस्तो माहौल छ त देशैभरि अहिले?
देहले बजाउँछ।
देशले नै घन्टी बजाउनु लाग्यो त,
बजायो भने
देशैले बजाउने भयो,
देशैले घन्टी बजायो त।
हेर्ने त जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? हेर्ने जनताहरूलाई
अगाडि नलानु न त्यसरी।
ए बाबुहरूलाई, यी हाम्रा यी भाइहरूलाई, सबै जनताहरूलाई यही भन्न चाहन्छु, ऊर्जा एक फेर दिनुहोस्, एक फेर चानस दिनुहोस्।
चुनावको लागि सबै जनता, नेपाली जनतालाई नै।
एउटाले गरेको भान्सामा अर्कोलाई पनि एउटा प्रश्न दिनुहोस्, त्यसले केही गर्छ कि 5 वर्षसम्म भन्न चाहन्छु। भन्न पनि यही भन्न चाहन्छु, के हिरो बनाइदिनु के जिरो बनाइदिनुहोस्। एक फेर 5 वर्षलाई दिनुपर्छ क्या, एक फेर दिनुपर्छ, त्यही भन्छु मैले।
रास्वपालाई दिनुपर्छ, एकपल्ट दिनु पर्यो, एकपल्ट हेर्नु पर्यो।
हो, रास्वपालाई दिन्थ्यो हो त, एकपल्ट हेरौँ, 5 वर्ष फेरि 5 वर्ष हाम्रै हातमा हो,
यत्रो वर्ष हेरियो किन भएन,
बस भएन। अब एक फेर दिउँ नि त चान्स भन्ने भनाइ मेरो छ।
दिउँ न एकपल्ट भन्ने तपाईँको चाहिँ भनाइ छ।
मेरो भनाइ त्यही छ।
तपाईँको जिल्लातिर कस्तो छ माहौल?
एकदम राम्रो छ अहिले, राम्रो छ।
एकदम राम्रो छ।
जिल्लाको भाइहरू नि आइपुग्नु भएको छ है, कता कता।
तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ अहिले?
म नुवाकोट,
नुवाकोटबाट। नुवाकोटको माहौल राम्रो छ रास्वपामा।
एकदम राम्रो छ।
अहिले बालेनजी यहाँ चाहिँ प्रवेश गर्दै हुनुहुन्छ आधिकारिक रूपमा, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
अब पर नेगेटिभ रूपले हेरिरहेछु,
किन नेगेटिभ रूपले हेर्नुभयो त?
बालेन के
होइन क्या ऊ पोजिटिभ रूपले हेरेको छु, पोजिटिभ रूपले हेरिरहेछु,
पोजिटिभ, नेगेटिभ र पोजिटिभ बलले चाहिँ मात्र बल बल्छ भने अनुसार
कहिलेकाहीँ टङ स्लिप भयो,
होइन, यही झुक्की हो।
किन ल भन्नुहोस् त, कसरी चाहिँ तपाईँले
राम्रो रूपले
लटपटी हो चिसोमा।
भन्नु त, पोजिटिभमा हेर्नुपर्छ।
त्यो चाहिँ काटेर हालिदिनु नि फेरि।
भने युवा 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 केटो भए हुनाले अनि केही गर्छन् कि गर्न नि गरे नि छन् नि।
अङ्ग्रेजीमा सोधिदिने हो त, नेपालीमा सोधिदिनु पऱ्यो नि।
काठमाडौँमै, यही काठमाडौँमा यही काठमाडौँमा अहिले 3 वर्ष 2.5 वर्ष त पनि बालेनले गरे। तपाईँ कति कति राम्रा यी बाटाहरू कस्ता कस्ता भिजनहरू ल्याइरहेछन्,
तर
अनि 5 वर्ष काम गर्छु भन्ने मान्छे 3 वर्षमा राजीनामा दिँदैछ, धोका भएन काठमाडौँ जनतालाई? के भन्नुहुन्छ बा?
भएको छैन। झन् झन् अब अर्कै ठाउँमा गएर त्योभन्दा माथिल्लो तहमा गएर गर्छु भनेर आइरहेछन्, धोका भएको छैन।
अनि केपी ओली शर्माको उहाँ उसमा चाहिँ उहाँ उठ्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, उहाँको सचिवालयको चाहिँ अफिस पनि खोलिसक्यो। केपी ओली चाहिँ अलिक डराएको जस्तो देखिएको छ। के भन्छन् भने उनले रबि बाठा रहेछन् र चाहिँ बालेन चाहिँ अलि चाहिँ लाटा रहेछन् भनेर उनको प्रतिक्रिया जनाइरहेका छन्।
नडराइकन मजाले भन्नु है मामा,
यसलाई यो प्रतिक्रिया चाहिँ तपाईँले कसरी बुझ्नु भइरहेछ?
नडराइकन भन्नु है मामा।
यस्तो हो, अब बुढा अब पहिलाका बुढापाका, बुढालाई नभनौँ होइन, पहिलाका बुढापाकाहरू घमण्डी हुन्छन् है, हो घमण्डी हुन्छन्, उनले उनी नभन्नु घमण्डी छन्, घमण्डी हुन्छन्।
घमण्डी छन् उनी।
ए हामीले गर्ने सबै कुराहरू उही घर चलाउने जस्तो कुरा म गर्छु, यो
एक्लै घर चलाउने जस्ता, एक्लै घर चलाउनु खोज्ने।
शेरबहादुरलाई पिट्या खुवाइरहे त केपीले हो, अरूले खुवाए होइन।
पनि म गर्छु, ऊ पनि म गर्छु भन्ने जस्तो गर्छन्। अब अहिलेका जल्दा बल्दा केटाहरूले त्यो दिँदैनन्, त्यो दिँदैनन्
शेरबहादुरलाई पिट्या खुवाउने त केपी ओली हो,
सुन न,
र तिमीहरू नै गर भने छोडिदिनु पर्थ्यो, छोड्नु भएको छैन। त्यसको
अब छोराहरूले त्यस्तो भन्छ, बाहरू चाहिँ आराम गर्ने समय आयो।
आराम गर्ने समय आयो गर्दैनन्, तैपनि घर्सी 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 पनि
टुक्रुक्क फेरि पनि दिन आयो।
अनि अब दुई भाइले देश हल्लाउँछन् त, अब यी दुई भाइले देश हल्लाउँछन् कि के छ?
गर्दैछन्, तर सक्नुहुन्न। अब गर्नुपर्छ बालेन शाहले देश हल्लाउँछन् बाबु,
दुईटा मिलेछन्, पहाड र तराई
देश हल्लाउँछन्।
कुलमान भड्किए नि, कुलमानलाई के भन्नुहुन्छ?
मिलेछन्।
यता सोध्नुहुन्छ झन् अघि जालो ल्याएको छु मैले माइक।
कुलमान बिचरा अब के पाएनन्, के त्यहाँ स्वार्थ थियो होला होइन, यो त मिल्दैन तपाईँलाई भनेर भनिदिए उहाँ। अब त्यहाँ कमिटी बस्यो होइन, त्यो नमिल्ने म त बसेँ भने फर्केँ, केही फरक पर्दैन कुलमान जस्तो फर्केँ
अनि हर्कलाई के, हर्कलाई हामीले स्वागत गर्दा राम्रो हुन्छ कि हुँदैन? हर्कलाई
होइन। आउँछन्, हामी गर्छौँ मिलेर, आएर फुत्त फुत्तिन्जे पाइँदैन, चाट्न पाइएन भनेर होइन।
पाइएन भनेर जनताको निम्ति त गर्नै पर्यो है।
अरे जनता निम्ति आउने हो भनेदेखि स्वागत छ, सबैजना मिलेर गर्न स्वागत हुन्छ
अब यो पल्ट हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउनै पर्छ।
पर्छ।
अब अनुभवी एकपल्ट त दिनै पर्छ।
यो पल्ट एकपल्ट चाना दिनै पर्छ सबैजनाले।
त्यसैले यहाँ हेर्नु न, हो
5 वर्षपछि फेरि देखा जाएका। 64 सालमा नि त हामी गाउँ जाँदा यहाँ भोट हाल्न जाँदाखेरि चिलाउनेबाट पनि के अरे हँसिया हत्याउरा खर्च जम्मै हँसिया हत्याउरा, एउटा बसमा गएको जम्मै हँसिया हत्याउरा भएर आएको थियो। सायद केही गर्थ्यो होला, 5 वर्षसम्म गर्न दिए भए यस्तै यो ऊ भएर गर्न नि पाएन है।
जनतालाई कुनै पनि धोका हुँदैन, किनभने सम्पूर्ण बल जनताकै कोर्टमा छ। यदि राम्रो काम गरेन भने करेक्सन गर्ने पनि जनताकै बल छ होइन।
जनताकै हातमा रहेछ, छ नि त, बस किन डराउनु
त्यसो हुँदाखेरि त ताला चाबी हाम्रै हातमा हुँदा किन डराउनु?
ल हस्, धन्यवाद।
भन्ने कुरा यही धेरै जस्तो।